हेलो एभ्रिवान, हामी चाहिँ डिभेन्चर्सको कुरा गर्दै थियौँ र डिभेन्चर्समा चाहिँ हामीले इन्स्टलमेन्ट बेसिसको कुराहरू गर्दै थियौँ। इन्स्टलमेन्ट बेसिसमा अब हामीले पार भ्यालु, प्रिमियम भ्यालु र डिस्काउन्ट भ्यालुको कुराहरू गर्दै थियौँ है। अब इन्स्टलमेन्ट भनेको त एप्लिकेसन, एलोटमेन्ट, त्यसै गरी फर्स्ट एन्ड फाइनल कल हो, होइन? अब यसमा चाहिँ हामीले पार भ्यालुको कुराहरू योभन्दा अघिल्लो क्लासमा डिस्कस गरेका छौँ। अब हामीले डिभेन्चर्सहरूलाई प्रिमियम भ्यालुमा कसरी इस्यु गर्ने, त्यसलाई चाहिँ हामीले जर्नल इन्ट्रिजमा कसरी इन्ट्री गर्ने भन्ने कुराहरू डिस्कस गर्छौँ। अब फर्स्टमा त हामीले प्रिमियम अकाउन्टबाट डिभेन्चरहरू इस्यु गर्दाखेरि प्रिमियम भनेको के हो, त्यो टर्मलाई बुझ्नु पर्यो है। प्रिमियम भनेको चाहिँ के हो त? जस्तै हामीले पार भ्यालुमा चाहिँ जस्तै अब 1000 डिभेन्चर्स थियो भने त्यसलाई 100 रुपियाँमा, 100 रुपियाँको दरले चाहिँ के गर्थ्यौँ त? डिभेन्चर इस्यु गर्थ्यौँ। अब प्रिमियमको कुराहरूमा चाहिँ के हुन्छ भन्दा हामीलाई क्वेसनमा के भनेको हुनसक्छ त? जस्तै 20% अथवा 10% प्रिमियम भनेर भनेको हुनसक्छ। 10% प्रिमियम भन्यो भने हामीले 100 रुपियाँको 10% भनेको कति हुन्छ? 10 रुपियाँ हुन्छ, होइन? प्रिमियमलाई चाहिँ हामीले जहिले पनि के गर्नुपर्छ? एड गर्नुपर्छ। भनेको 100 प्लस 10 भनेको 110 हुन्छ, होइन? यदि पार भ्यालुभन्दा बढी अमाउन्टमा हाम्रो डिभेन्चरहरू इस्यु भएको छ भने त्यस्तो कन्टेक्समा चाहिँ हामीले त्यसलाई प्रिमियम भ्यालु भनेर भन्ने है। अब यसलाई ल्याङ्ग्वेजमा भन्दाखेरि चाहिँ के भन्न सकिन्छ त? Debentures issued at a price more than face value अथवा पार भ्यालु, होइन? पार भ्यालुभन्दा चाहिँ धेरै अमाउन्टमा डिभेन्चर इस्यु गरिएको छ भने त्यस्तो खालको कन्टेक्समा चाहिँ हाम्रो प्रिमियमको कुराहरू आउँछ। अब प्रिमियमलाई चाहिँ हामीले यहाँ के भन्न सक्छौँ त? Premium is a capital profit भनेको लगानी गर्दाखेरि फाइदा भएको अथवा गेन भएको कुरालाई हामीले प्रिमियम भनेर बुझ्दो रहेछौँ है। अब हामीले यसको इक्जाम्पलहरू पनि यहाँ लिएको छौँ है। इक्जाम्पल हामीले क्वेसन्सहरू पनि लिएको छौँ। अब यो क्वेसन्सलाई सल्भ गरेर चाहिँ हामीले डिभेन्चरलाई कसरी इस्यु गर्ने प्रिमियम भ्यालुमा भन्ने कुराहरू डिस्कस गर्छौँ। जस्तै राप्ती कम्पनी इस्युड 20,000 भनेको 15% debentures of ₹100 each भनेको 20,000 डिभेन्चर्स चाहिँ राप्ती कम्पनीले इस्यु गर्यो र एउटा डिभेन्चरको कति रुपियाँको दरले छ त? 100 रुपियाँको दरले छ। At a premium of 20% payable as follows भनेको प्रिमियम अब अमाउन्ट चाहिँ कति पर्सेन्ट दियो त? 20% दियो भनेको 100 रुपियाँको 20% भनेको है। 100 रुपियाँको 20% भनेको कति हो त? रुपिस 20 हो, होइन? अब इन्स्टलमेन्टमा चाहिँ के भन्यो त? एप्लिकेसनमा 25 रुपियाँ दिएको छ, एलोटमेन्टमा चाहिँ 45 रुपियाँ दिएको छ। अब एलोटमेन्टमा चाहिँ प्रिमियम इन्क्लुड भएको छ है यहाँ। अब प्रिमियम चाहिँ हाम्रो एप्लिकेसनमा पनि इन्क्लुड हुन सक्थ्यो, फर्स्ट एन्ड फाइनल कलमा पनि इन्क्लुड हुन सक्थ्यो, तर हामीलाई क्वेसन्सले के भनेको छ त? एलोटमेन्टमा चाहिँ प्रिमियम इन्क्लुड गरेको छ भनेर भन्यो। र त्यसै गरी हाम्रो फर्स्ट एन्ड फाइनल कलमा चाहिँ कति रुपियाँ छ त? 50 रुपियाँ छ। अब यो सबै अमाउन्टहरू, यो तिनवटा अमाउन्टहरू हामीले जोड्दाखेरि 100 रुपियाँभन्दा कति आउनु पर्यो त? बढी आउनु पर्यो। भनेको हाम्रो 100 प्लस 20 भनेको कति त? 120 रुपिस आउनु पर्यो है। अब 45 प्लस 25 भनेको कति हो त? 70 हो है। 70 प्लस 50 भनेको कति हुन्छ त? 120 हुन्छ। अब 100 रुपियाँमा 120 रुपियाँको चाहिँ अब हामीले डिभेन्चर इस्यु गरेको छौँ भनेपछि यसमा 20 रुपियाँ के हुने भयो त? प्रिमियम हुने भयो। र प्रिमियम चाहिँ हाम्रो कहाँ जोडिएको छ त? एलोटमेन्टमा जोडिएको छ है। यो क्वेसन चाहिँ हामीले पहिला यसरी बुझ्नु पर्यो र यसरी हामीले क्वेसन बुझिसकेपछि हामीलाई जर्नल इन्ट्रिज बनाउन चाहिँ कुनै गाह्रो अथवा कुनै आपत्ति हुँदैन है त। ल, अब जर्नल इन्ट्रिजमा जाउँ। क्वेसनहरू पहिला राम्रोसँग बुझेपछि हामीले जर्नल इन्ट्रिजमा जान्छौँ। जर्नल इन्ट्रिजमा के हुन्छ त? सुरुमा अब डेट हुन्छ, पार्टिकुलर्स, लेजर फोलियो नम्बर र एउटा डेबिट अमाउन्ट हुन्छ, अर्को के हुन्छ त? क्रेडिट अमाउन्ट हुन्छ। र हामीले हेडिङमा के लेख्नुपर्छ त? Journal entries of Rapti company है। राप्ती कम्पनीको चाहिँ हामीले के गरेको हो त? जर्नल बनाएको हो। अब यसमा हामीले फर्स्टमा चाहिँ के गर्छौँ त? एप्लिकेसनको कुराहरू गर्छौँ है। पहिला चाहिँ हामीले एप्लिकेसन मनी रिसिभ गर्छौँ। एप्लिकेसन मनी रिसिभ गरिसकेपछि हामीले डिभेन्चरलाई एलोटमेन्ट गर्छौँ अथवा बाँडफाँड गर्छौँ। त्यसै गरी हामीले लास्ट प्रोसेसमा चाहिँ के गर्छौँ त? फर्स्ट कल र फाइनल कल गर्छौँ। सुरुमा हामीले अब एप्लिकेसनको कुराहरू गर्दाखेरि के गर्नु पर्यो? ब्याङ्कमा पैसा जम्मा गर्नु पर्यो। भनेको पैसा रिसिभ भइसकेपछि ब्याङ्कको खातामा राख्नु पर्यो, bank account debit टु के हुन्छ त हाम्रो debenture application, to debenture application account credit हुन्छ। अब ब्याङ्क अकाउन्टमा कति पैसा जम्मा हुने भयो त? 20,000को डिबेन्चर छ, एप्लिकेसन मनीमा 25 रुपियाँको दरले छ भनेपछि 20,000 इन्टु 25 भनेको कति हुने भयो? 5 लाख हुने भयो हैन। र अब क्रेडिटमा पनि 5 लाख हुने भयो। अब बिङ के भन्ने त यहाँ? Being debenture application money received. Application money चाहिँ के भयो त? रिसिभ भयो। अब हामीले मनी रिसिभ गरिसकेपछि के गर्नुपर्छ त? त्यसलाई डिबेन्चर अकाउन्टमा सिफ्ट गर्नुपर्छ अथवा डिबेन्चर अकाउन्टमा चाहिँ त्यसलाई ट्रान्सफर गर्नुपर्छ। भनेपछि अब डिबेन्चर एप्लिकेसन यहाँ क्रेडिटमा छ, यसलाई हामीले पैसा ट्रान्सफर गर्दाखेरि के गर्ने त? डेबिट साइडमा इन्ट्री गर्ने, भनेको ठ्याक्कै अपोजिट है। Debenture application account debit to के अकाउन्ट हुन्छ त? अब डिबेन्चर अकाउन्ट हुन्छ, किनभने एप्लिकेसनको मनीलाई हामीले के को अकाउन्टमा सिफ्ट गरेको हो त अथवा ट्रान्सफर गरेको हो त? डिबेन्चर अकाउन्टको अकाउन्टमा चाहिँ ट्रान्सफर गरेको हो। भनेपछि being debenture application money transfer. ल कति सजिलो छ है। ल 5 लाख रुपियाँ चाहिँ हामीले एप्लिकेसनबाट रिसिभ गरेको छौँ र त्यसलाई हामीले डिबेन्चर अकाउन्टमा ट्रान्सफर गरेको छौँ। यहाँ कति हुने भयो? डेबिटमा 5 लाख हुने भयो, क्रेडिटमा 5 लाख हुने भयो। ल एप्लिकेसनको पोर्सन सकियो है। अब एप्लिकेसन मनी रिसिभ भइसकेपछि अर्को के छ त? एलोटमेन्ट छ। एलोटमेन्ट भनेको बाँडफाँड है। बाँडफाँडमा चाहिँ यहाँ के पनि जोडिएको छ त? प्रिमियम अकाउन्ट पनि जोडिएको छ। भनेपछि हामीले के गर्नु पर्यो त? अब यहाँ हामीले एलोटमेन्टमा चाहिँ डिबेन्चर एलोटमेन्ट अकाउन्ट डेबिट है, डिबेन्चर एलोटमेन्ट अकाउन्ट चाहिँ डेबिट भयो। त्यसै गरी टु 15% डिबेन्चर, अब 15% डिबेन्चर हो नि हाम्रो है। डिबेन्चर अकाउन्ट लेख्दा पनि हुन्छ, हाम्रो 15% डिबेन्चर अकाउन्ट लेख्दा पनि कुनै आपत्ति भएन है। टु के हुन्छ त? अब हाम्रो एलोटमेन्टमा के जोडिएको छ त? सेयर प्रिमियम जोडिएको छ नि, to share premium account credit है। अब एलोटमेन्टमा कति पैसा भयो त? 20,000 इन्टु 45 रुपिज है। टोटल चाहिँ हाम्रो 45 रुपिज हो। अब 45 इन्टु 2 भनेको कति हुने भयो यहाँ? 9 लाख हुने भयो है। त्यसै गरी अब डिबेन्चरमा कति हुन्छ त? 20,000 इन्टु हाम्रो सेयर प्रिमियम चाहिँ कति हो त? हाम्रो कति पर्सेन्ट सेयर प्रिमियम भनेको छ? 20% सेयर प्रिमियम भनेको छ। भनेपछि 20 रुपियाँ चाहिँ यहाँ के भएको छ? हाम्रो एलोटमेन्ट मनीमा जोडिएको छ। अब 45 रुपियाँमा 20 रुपियाँ चाहिँ प्रिमियम मनी छ भनेपछि एलोटमेन्ट मनी कति भयो त? 25 भयो। 45मा 20 घटेपछि कति रहन्छ? 25 रहन्छ। यो चाहिँ डिबेन्चर है, यो चाहिँ एलोटमेन्ट मनी हो। अब 25 इन्टु 2 भनेको कति भयो त हाम्रो? 5 लाख चाहिँ डिबेन्चर अकाउन्टमा रह्यो है। त्यसै गरी सेयर प्रिमियममा कति रह्यो त अब? 20,000 इन्टु 20 रुपिज भनेको 4 लाख चाहिँ के भयो त हाम्रो सेयर प्रिमियम है, प्रिमियम अकाउन्ट भयो। प्रिमियम अकाउन्टलाई हामीले के पनि भनेका छौँ त? यो चाहिँ एउटा क्यापिटल प्रफिट हो भनेर भनेको छौँ है। भनेको बिजनेसमा लगानी भएको पैसाको फाइदा भनेर भनेको। अब अलोटमेन्ट मनीलाई हामीले के गर्नुपर्छ? ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नुपर्छ हैन। ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नको लागि ब्याङ्क अकाउन्ट डेबिट गर्ने, त्यसै गरी टु के गर्ने त? Debenture allotment. अब ब्याङ्क अकाउन्टमा कति लेख्ने त हामीले? 20,000 इन्टु 45 भनेको 9 लाख। 9 लाख डेबिटमा, 9 लाख चाहिँ क्रेडिटमा। Being debenture Allotment money received, money received। माथि चाहिँ हामीले न्यारेसन लेखेको छैनौँ, न्यारेसन लेख्न कहिले पनि भुल्नु हुँदैन। यहाँ चाहिँ के गरेको हो त? बिङ एलोटमेन्ट मेड। माथि चाहिँ एलोटमेन्ट भनेको बाँडफाँड गरियो र तल हामीले ब्याङ्क अकाउन्ट डेबिट गरेको ठाउँमा चाहिँ के गरियो त? पैसा रिसिभ गरियो भनेको पैसा पाइयो भनेको है। अब एलोटमेन्टको कुराहरू सकिसकेपछि हामीले के गर्छौँ त? फर्स्ट एन्ड फाइनल कलको कुराहरू गर्छौँ है। फर्स्ट एन्ड फाइनल कलमा पनि अब कुराहरू त्यही नै छ। अब फर्स्ट एन्ड फाइनल कल गर्नको लागि debenture first and final call account debit to के हुन्छ त हाम्रो 15% debenture, 15% debenture account के भयो त? क्रेडिट भयो। र being first and final call made। अब डिबेन्चरको लागि चाहिँ फर्स्ट र फाइनल कल चाहिँ के गरियो त? हाम्रो डिबेन्चर होल्डरहरूलाई गरियो है। उनीहरूलाई चाहिँ अब फर्स्ट र फाइनल, ल अब डिबेन्चर अब लगानी गर है अथवा हामीलाई ऋण दियो है भनेर चाहिँ फर्स्ट र फाइनल कल गरेको हो। अब यसमा पनि 20,000 डिबेन्चर छ। फर्स्ट एन्ड फाइनल कलमा चाहिँ हाम्रो कति रुपियाँको दरले छ त? 50 रुपियाँको दरले छ भनेको 50,000 अथवा सरी 20,000 इन्टु 50 भनेको अब कति अमाउन्ट हुने भयो त डेबिटमा यसको? 20,000 इन्टु 50 भनेको 10 लाख हुने भयो हैन। ल 10 लाख रुपियाँ चाहिँ हाम्रो डेबिटमा बस्यो है। त्यसै गरी अर्को अब क्रेडिटमा पनि कति बस्ने भयो त? 10 लाख रुपियाँ बस्ने भयो हैन। ल अब यो फर्स्ट एन्ड फाइनल कल मनीलाई चाहिँ हामीले ब्याङ्क अकाउन्टमा ट्रान्सफर गर्नु पर्यो भनेको ब्याङ्कको खातामा ट्रान्सफर गर्नु पर्यो। ब्याङ्क अकाउन्ट डेबिट भयो टु के हुन्छ त? 15% debenture on first and final call। ल फर्स्ट एन्ड फाइनल कलमा चाहिँ डिबेन्चरको पैसा के भयो त? अब रिसिभ भयो भनेको पाइयो है, ब्याङ्क अकाउन्टमा ट्रान्सफर गरियो। Being first and final call money received। ल यसरी चाहिँ हामीले के गर्ने त? जर्नल इन्ट्री चाहिँ बनाउने है त। अब 10 लाख भयो यहाँ, डेबिटमा 10 लाख, क्रेडिटमा 10 लाख। ल यो चाहिँ फर्स्ट एन्ड फाइनल कलको कुराहरू भयो। अब फेरि एकचोटि हामी रिकल गरौँ है। अब हामीले प्रिमियमको कुराहरू गर्दैछौँ। प्रिमियमको कुरा गर्दाखेरि चाहिँ अब Rapti company issued 20,000 हाम्रो 15% debentures of ₹100 each at a premium of 20% payable भनेको अब 20% चाहिँ प्रिमियम दिएको छ हैन, 20,000को डिबेन्चर इस्यु गरेको छ। कति रुपियाँको दरले त? 100 रुपियाँको दरले। टोटलमा चाहिँ 100 रुपियाँको दरले भनेको एप्लिकेसनमा 25 रुपियाँ, एलोटमेन्टमा 45 रुपियाँ र अब फर्स्ट एन्ड फाइनल कलमा चाहिँ 50 रुपियाँ भनेको यो क्वेसनमा चाहिँ अब हाम्रो कुनै पनि डिबेन्चर होल्डरले चाहिँ पैसा नतिरेको भन्ने कन्टेन्ट चाहिँ छैन है। त्यो केस चाहिँ हाम्रो यहाँ छैन। जस्तै सेयरमा चाहिँ अब के हुन्थ्यो त? जस्तै अब कुनै एउटा व्यक्तिले चाहिँ सेयर नतिरेको, जस्तै calls in arrear, calls in एडभान्सको कुराहरू आउँथ्यो हैन। अब यसमा पनि हाम्रो कल्स इन एरियर र कल्स इन एडभान्सको कुराहरू चाहिँ आउँछ। त्यो खालको क्वेसन्सहरू अथवा त्यो खालको इक्जाम्पलहरू चाहिँ हामी नेक्स्ट क्लासमा डिस्कस गर्छौँ। हामीले यो क्लासमा अब एकदमै बुझ्नुपर्ने कुरा भनेको के हो त? हामीले अब डिबेन्चर इस्यु गर्दाखेरि के गर्छौँ त? इन्स्टलमेन्ट बेसिसमा चाहिँ एप्लिकेसन, एलोटमेन्ट र फर्स्ट एन्ड फाइनल कलको कुराहरू गर्छौँ भनेर बुझ्नु पर्यो। र अब 20% प्रिमियम भयो भने त्यसलाई एड गर्ने, डिस्काउन्ट भयो भने घटाउने भन्ने कुराहरू बुझ्नु पर्यो हैन। अरू कुराहरू त लगभग हाम्रो सेयरमा जे थियो हाम्रो डिबेन्चरमा पनि लगभग त्यही नै कुराहरू हो। अब यो पोर्सन चाहिँ हाम्रो एप्लिकेसन पोर्सन हो हैन, एप्लिकेसनको मनी रिसिभ भएको पोर्सन। त्यसै गरी यो पोर्सन भनेको चाहिँ के हो त? हाम्रो एलोटमेन्टको पोर्सन, बाँडफाँड गरेको भनेर भनियो।
त्यसै गरी यो पोर्सन चाहिँ हाम्रो के हो त? फर्स्ट एन्ड फाइनल कल है। फर्स्ट र फाइनल कल गरेको कुराहरू चाहिँ हाम्रो यो पोर्सनको भयो। यसरी चाहिँ के गर्न सकिन्छ त? जर्नल इन्ट्री चाहिँ बनाउन सकिन्छ है त। ल, अब यसै गरी अरू क्वेसन्सहरू पनि प्र्याक्टिस गर्दै जानु होला। कुनै पनि कन्फ्युजन भयो भने हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर भन्न सक्नुहुन्छ। यति भन्दै आजको लागि हामी बिदा माग्छौँ। Thank you.